स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र आज हामी यस भिडियोमा लामो समयदेखि रिलिज हुन नसकेको फिल्म प्रेमगीत 3 को बारेमा चर्चा गर्नेछौँ। यो फिल्म अब नेपाल र इन्डियामा एकसाथ रिलिज गर्ने तयारीमा निर्माण टिम जुटिरहेको छ। अब इन्डियन दर्शकहरूले पनि नेपाली फिल्म हिन्दीमा हेर्न पाउने भएका छन्। अर्थात् अब प्रेमगीत 3 हिन्दी भाषामा इन्डियाको हलहरूमा पनि रिलिज हुने भएको छ। यस विषयमा रहेर आज हामी नेपाली फिल्म प्रेमगीत 3 को बारेमा छोटो चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। गत वर्षको चैत 28 गतेको लागि रिलिज डेट तोकेको प्रेमगीत 3 अझैसम्म पनि रिलिज हुन सकेको छैन र हालसम्म पनि कोरोनाको प्रभाव परिरहेका कारण अब यो फिल्म कहिले रिलिज हुने हो भनेर अनुमान गर्न सकिने अवस्था पनि छैन। यसैबीचमा प्रेमगीत 3 का निर्माता तथा निर्देशक सन्तोष सेन अहिले यो फिल्म हिन्दी भाषामा पनि रिलिज गर्ने तयारीमा जुटिरहेका छन्। अहिले मुम्बई स्थित रियल टच स्टुडियोमा यो फिल्मको पोस्ट प्रोडक्सनको काम भइरहेको छ। फिल्मको हिन्दी डबिङ र सम्पादनको काम भने सकिसकेको यस फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेनले जानकारी दिएका छन्। अब ब्याकग्राउन्ड स्कोर, भिएफएक्स र गीत रेकर्डिङका काम भने बलिउड फिल्म राधे र बेल बटन पछि हुने उनले जानकारी दिएका छन्। उनले इन्डियाका सिनेमा हलहरूमा फिल्म रिलिज गर्नको लागि विभिन्न वितरक कम्पनीहरूसँग लगातार छलफल भइरहेको पनि जानकारी दिएका छन्। फिल्मलाई नेपाल र इन्डियाका हलहरूमा एकसाथ रिलिज गरिने उनको भनाइ छ। स्वर्गीय छेतन गुरुङ र निर्माता सन्तोष सेन मिलेर निर्देशन गरेको यस फिल्ममा शिवश्रेष्ठ, प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा, महत्सी गुरुङ, अनुभव रेग्मी लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नेपालमा बहुप्रतीक्षित बनेको फिल्म प्रेमगीत 3 ले इन्डियाको हलहरूमा भने कस्तो प्रभाव पार्ने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुनेछ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।